धनगढीमा 6 करोड लगानीमा एक निजी अक्सिजन ग्यास उद्योग सञ्चालनमा आएको छ। सुदूरपश्चिम प्रदेशलाई अक्सिजन ग्यासमा आत्मनिर्भर बनाउने उद्देश्यले मालिका अक्सिजन ग्यास उद्योग सञ्चालनमा ल्याइएको हो। उद्योगले प्रदेशमा अक्सिजन आपूर्ति गरेर निर्यात समेत गर्न सक्ने गरी अक्सिजन उत्पादन सुरु गरेको छ।
अहिले सुदूरपश्चिम प्रदेशमा काठमाडौँ, भैरहवा लगायतका सहरहरूबाट अक्सिजन ग्यास भित्रिने गरेको छ। अस्पतालहरूमा प्रयोग हुने अक्सिजन ग्यास भारतबाट समेत ल्याउने गरिएको छ। सुदूरपश्चिम प्रदेशमा आवश्यक पर्ने अक्सिजन ग्यास अब प्रदेशमै उत्पादन गर्ने भन्दै 6 करोड लागतमा अक्सिजन ग्यास उद्योग सञ्चालनमा ल्याइएको छ।
इन्डिया धरौटी राखेर पलियाबाट पनि ल्याउनु पर्ने अवस्था थियो। त्यसै कारणले मलाई आफूलाई नै समस्या परेको हुनाले मलाई यो राख्नुपर्छ, चाहिन्छ भन्ने मलाई सिर्जना भएको यो।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा अक्सिजन ग्यासको अभावमा बिरामीहरूले अकालमै ज्यान गुमाउनु परेका घटना समेत अस्पतालहरूबाट सार्वजनिक भएका छन्। प्रदेश बाहिरबाट ल्याउने क्रममा ढुवानीमा ढिलाइ हुँदा बिरामीले अकालमै ज्यान गुमाउनु परेको हो। प्रदेश बाहिरबाट आयात भइरहेको भन्दा प्रति सिलिन्डर 300 रुपैयाँ सस्तोमा प्रदेशका सबै जिल्लामा अक्सिजन उपलब्ध गराउने उद्योगले जनाएको छ। धनगढीमा एक सिलिन्डर अक्सिजन ग्यासको मूल्य हाल 850 रुपैयाँ रहेको छ भने प्रदेशमै उत्पादन भएको अक्सिजन ग्यास प्रति सिलिन्डर 550 रुपैयाँमा उपलब्ध हुनेछ। अक्सिजन अभावमा सघन उपचार कक्षका बिरामीलाई बचाउनै नसकिने भएकाले अस्पतालमा यसको निकै महत्त्व रहेको चिकित्सकहरू बताउँछन्।
घरमा सुद्धा अक्सिजन राख्ने व्यवस्था भएको हुनाले अक्सिजन चाहिँ नि उपचारको माध्यमहरूमध्ये एउटा महत्त्वपूर्ण पाटो हो।
सुदूरपश्चिम प्रदेशमा मासिक 3500 सिलिन्डर अक्सिजन खपत हुँदै आएको छ। हालको भन्दा केही सस्तो मूल्यमा सहजै अक्सिजन ग्यास उपलब्ध हुने भएपछि बिरामीलाई राहत पुग्नेछ।
यसको ठुलो महत्त्व छ। यसले त हाम्रो प्रदेशलाई ठुलो राहत दिएको छ। यहाँका मान्छेहरूलाई व्यापारीका लागि मात्रै नभएर मानव हितका लागि पनि ठुलो कल्याणकारी उद्योग भएको छ।
ट्रान्सपोर्टेसन खर्च घट्ने भयो, अनि नजिकै अब हामीले पाउने भयो, उपलब्ध नजिकै सहज रूपमा पाइने भयो, मिन्स हाम्रो सातवटै नौवटै जिल्लामा होइन प्रोभाइड हुने भयो, त्यही फाइदा।
मालिका अक्सिजन ग्यास उद्योगबाट 24 घण्टामा 200 सिलिन्डर ग्यास उत्पादन भइरहेको छ। अक्सिजन ग्यास उत्पादन सुरु गरेको उद्योगले प्रदेशका सबै जिल्लालाई लक्षित गरी ढुवानी सेवालाई छिटो छरितो बनाउने जनाएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।